के हो? फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ म मम्मी भाइबाट रहेको छ, किनकि आज चाहिँ हामी यो मम्मीको भाइरल झोला पनि आजको हाम्रो चाहिँ भ्लगको स्टार्टिङमै देखेको छ।
यो मेरो भाइरल झोला। बजार हिँडेको आज म।
अनि अब हिजो के थियो र आज के हो भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो। हिजो चाहिँ हामीले राति 12 बजे सरप्राइज दिएको थियौँ भने आज चाहिँ सरप्राइज बिना नै सबैजना मिलेर चाहिँ अल फ्यामिली हाम्रो चाहिँ जतिजना पनि हुनुहुन्छ नि आफन्त, हामी नजिक नजिक नै छौँ क्या। अनि त्यही भएर सबैजनालाई चाहिँ एकै ठाउँमा बनाएर अलिकति रमाइलो गर्ने, सेलिब्रेसनै नगरे पनि खानाहरू सबैजना यहीँ भतेर भन्छ भने पनि बिहेको भतेरमा जो जो छुट्नु भएको थियो सबैजनालाई बोलाएर चाहिँ खुवाउने भनेर चाहिँ हामी दिदी भाइ सबैजना मिलेर चाहिँ गर्नु आँटेको नि।
भोट छिटो गर है कान्छा बजार।
अनि मेरो भाइले चाहिँ गाइज सपिङ पनि गर्यो, खै कहाँ रहेको सपिङ?
खै झोला झोला
ओहो कस्तो राम्रो राम्रो सपिङ गरेको छ। बाबा मम्मीलाई के ल्याइदेऊ त नि?
बाबुआमाले केही ल्यायो
खासा त तिमीले 100 रुपियाँ छुट्याएर पनि बाबा मम्मीलाई ल्याइदिनु पर्ने, ल्याइदिनु हौ, ल्याइ तैँले ल्याखास् लुका खास ल्याएनस्।
नै कसम ल्याएको छैन।
सो गाइज अब मैले पनि केही पनि लिगेको छैन, सो हेरौँ अब के कति लिगिन्छ के लिगिँदैन भनेर। अनि उनको चाहिँ हिजो ह्याप्पी बर्थडे थियो, मलाई बोलाइ नि यसले गाइज बर्थडेमा। मलाई किन नबोलाएको बर्थडेमा भन्छ नानी, किन नबोलाएको मलाई? यसले बोलाइ नि के, मैले यसलाई बोलाएँ नानी भनेको, यसले केक काट्दा पनि मलाई नबोलाएको, त्यही भएर मलाई यससँग रिस उठेर जाऊ है, लामाले जाऊ हस्।
जान्नुहोस्।
ल हेर भन्नु दिदी, ह्याप्पी एनिभर्सरी दाइ भाउजू भन्नु।
हेलो, ह्याप्पी एनिभर्सरी दाइ भाउजू।
ल मामा हजुरले पनि भन्नु।
म पनि यहीँ।
ह्याप्पी एनिभर्सरी दिदी भेनाजुलाई धेरै धेरै लामो लामो उमेरको शुभकामना।
सधैँ हाँसी खुसी देख्न पाइयोस् दाइ भाउजूलाई।
त नि मम्मी मेरो ब्याग लिखिदिनु भएर, लिखिदिनु भएन गाइज, मेरो चाहिँ ब्याग नै गायब भएर कहाँ राखेँ कहाँ राखेँ, मैले उता लगेर छोडेको त होइन होला।
मेरो झोला चाहियो।
ए मैले चाहिँ यहाँ राखेको रहेछु कि। यो चाहिँ मेरो पर्स मलाई चाहिँ एकदम मन पऱ्यो, यो चाहिँ ओरिजिनल हो कि त्यो उसको चाहिँ लेदरको, त्यही भएर एकदम मन परेर चाहिँ मैले यो ब्याग लिएको थिएँ, बाबाले लेखिदिनु भएको। अनि बाबा चाहिँ घरै बस्नुहुन्छ, म मम्मी आन्टी दिदी चाहिँ जान्छौँ। बाई बाबा।
बाई।
कस्तो देखा बाबा मलाई?
ल त्यहाँ छिटै आउनु होला नि फेरि।
बबाल देखेँ होइन म? राम्रै देखेँ?
के अरे
ल आन्टी म गएँ होइन, यस्तै
हस्
समीरलाई लिएर
यस्तै
हस् हस्।
गएर प्याजहरू टमाटर।
यस्तै यस्तै हो के अरे होइन। हो त्यो चाहिँ समीले सुरुमै लिएर आयो हुन्थ्यो कि,
त्यसलाई पठाइदिनु त।
बाबु।
समीले लिएर आयो भने सजिलो हुन्छ नि त गाइज, त्यही भएर के।
हामी खुद्रा खुद्री लिएर आउँछौँ। चाउ त घटा भुसुकै।
अनि गाइज तपाईँहरू पनि सबैजना विस गरिदिनु भएकोमा thank you so much, यति धेरै मेरो बाबा मम्मीलाई माया गरिदिनु भएकोमा। अनि हाम्रो माइली आन्टी चाहिँ जहिले ढिला गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छैन भने मैले सधैँ भ्लगमा देखाएको नै हुन्छु, उहाँले चाहिँ जहिले ढिला गर्नुहुन्छ कि।
कस्तो भयो?
कति राम्रो देखेको अस्तिको जामा यो एउटै कपडा हो होइन, त आमा छोरीले लगायो भने त सेम देखिन्छ।
होइन,
ल लु यही कालो सुरुवालमा पनि सह, तर फेरि आउनु है, यहीमा ठिक देखियो आन्टी।
राम्रो रहेछ। यही लाउनु छैन मैले कालो यसैमा
हल्का तल लाउनु सुरुवाल चाहिँ धेरै माथि भयो कि छोटो देखेर। ल आउनु है आन्टी बाहिर। मैले चाहिँ येल्लो कलरको ड्रेस लगाएको थियो गाइज, अनि मैले चाहिँ त्यो चाहिँ जाऊ भन्छ अलिकति गर्मी भएर चाहिँ मैले चाहिँ यो मम्मीको ब्याङ्ला टी सर्ट लगाएँ। अनि यहाँ हेर्नु कस्तो ब्याङ्ला देखाएको छ, त्यो केही पनि भएन मलाई त हिमाई टाइपको थिएँ होइन। अब तपाईँहरूलाई यही ड्रेस अब कतिलाई अब कुनै राम्रो लाग्छ कुनै नराम्रो लाग्छ, तर मलाई चाहिँ अब जुन लगाए पनि एउटै लाग्छ। आन्टी हेर्नु मैले नयाँ पर्स लिगेको कस्तो हो, लेदरको original.
राम्रो छ है।
Thank you so much भन्ने कि हजुर। अब चाहिँ हामी निस्किन्छौँ गाइज यहाँबाट। अनि हिजोको भ्लग कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन? तपाईँले ह्याप्पी एनिभर्सरी दाई भाउजू भन्नु, ए दिदी दाई भन्नु,
ह्याप्पी एनिभर्सरी दाई एन्ड दिदी, धेरै माया।
धेरै माया। तपाईँको एनिभर्सरी कहिले हो आन्टी?
पुसमा,
पुसमा हो। कति गते पुसको?
पुसको 27 गते।
ए म त मेरो 7 गते बर्थडे हो पुसको। अनि हाम्रो माइजू चाहिँ यता हुनुहुन्छ। अनि ह्याप्पी एनिभर्सरी दिदी दाई भन्नु।
ह्याप्पी एनिभर्सरी दिदी दाई,
राम्रो सधैँ राम्रो गर्नु, सधैँ अघि बढ्नु भन्नु न। जाम अब बजार।
सधैँ राम्रो गर्नु, सधैँ अघि बढ्नु।
हामी चाहिँ अब सबैजना भएर बजार जान लाग्यो गाइस। अब गर्मी पनि यति छ कि गर्मी पनि भगवान् जे होस्, हामीले चाहिँ बेलैमा चाहिँ धानहरू स्याहारेर सबै गरेर भ्यायौँ नि त, त्यही भएर सजिलो भएको छ। अनि एकैछिनमा चाहिँ माइजूहरू सबैजना आउनुहुन्छ, त्यही भएर हामी चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ। मम्मी चाहिँ यतै हुनुहुन्छ, बाबासँग कुरा गर्दै हुनुहुन्छ। सो त्यही हो गाइस। अनि अब चाहिँ हामी बजारको लागि निस्किन्छौँ, बाटोमा भेट्यो। सो गाइज हामी चाहिँ मार्केट चाहिँ अघि नै आइसक्यौँ अनि सामानहरू पनि लिग्यौँ। अनि हामी चाहिँ अहिले यहाँ टमाटर किन्दैछौँ। एनिभर्सरी गर्ल, एनिभर्सरी गर्लको जेठो छोरा, एनिभर्सरी घरको कान्छी छोरी, अनि उहाँ बुहारी।
उता देउरानी भएर चाहिँ यहाँ धमाधम सामानहरू रोजाइ रोजाइ छ।
माइली देउरानी भन्न।
उहाँ चाहिँ माइली देउरानी, मम्मी पछिको बुहारी मिलेर चाहिँ सपिङ गर्दैछौँ कि। अनि हामीले चाहिँ अहिले सामानहरू पनि लिग्यौँ। अनि लिग्यौँ
देखिस् के देखिस्
बाबालाई चाहिँ राम्रो खालको टी सर्ट, मम्मीलाई नि लिगे छैन, मम्मीलाई चाहिँ अब लिग्ने हो क्या, बुझिस् होइन?
मम्मीलाई पनि
अब त मम्मीलाई लुङ्गी लिगिदिनु कि राम्रो भनेको कि होइन? अब बाबालाई चाहिँ लिग्यौँ, मम्मीलाई चाहिँ लिगेको छैन। अहिले लिग्छु मम्मीलाई चाहिँ यसो मम्मीको आँखा छलेर, किनकि अघि मम्मी आँखा छलेर लिग्यो, अनि लिगिसक्नु भएछ होइन। अहिले साझ तपाईँहरूले देखिहाल्नुहुन्छ होइन र आन्टी?
हो
हो है,
यो कुरा म गर्नु अहिले नखा
नकह क्या अहिले होइन र? होइन, म साग सब्जीहरू के के पकाउँछौँ देखिहाल्नुहुन्छ भनेको के।
थाहा हुन्छ नि त सबैलाई।
अब के के पकाउँछौँ रेसिपी भनेर। अनि माइजूले पनि माइ सामान लिएर भ्याउनु भयो।
नाइ
आज मलाई के किनिदिनुहुन्छ नि? 10 रुपियाँको जेरी।
हजुरलाई
भन्नु न। लु गाइज, आज मैले 10 रुपियाँको जेरी पाउने भएँ। I'm so happy. Mummy
छ उही त हुन्थ्यो।
म फेरि कस्तो आत्तिन्छु कि है।
कस्तो कस्तो माला भाइ माला हेर्नु
हजुर मैले रोज्ने हो क्या अहिले, मैले रोजेपछि हजुर चुप लाएर बसे हुन्छ के, जे गर्ने मैले गर्छु, हजुर पैसा तिर्नु र।
ल पैसा पुगेन भने दिन्छ,
पुगेन भने त अनि छोरी भएको त्यति काम त लगाइहाल्छ नि होइन र? आन्टी अनि उता गएपछि मलाई हालिदिनुहुन्छ कि आन्टी यति हालिदिनु त भन्दा नकह नभन्नु, सर्लक्क हालिदिनु है।
दिनु पर्ने आफ्नो। मलाई हालिदिन्छु नि मेरो छोरीलाई। होइन हालिदिन्छु मेरो छोराछोरीलाई, तिमीलाई हालिदिन्छु।
ए म त ढुक्कै हो कि तपाईँहरूलाई हाम्रो आन्टी जान मात्र दिनु, त्यसो त म त आनन्द हो दिनु भन्ने। अझ आन्टीलाई सपिङ गर्नै छ, मलाई नि लिएर जानुहुन्छ कि सपिङ गर्न जानु लानुहुन्न र आन्टी?
2 किलो हालिदिनु।
भयो कि नहालिदिनु, यसरी बाँच्नुहुन्छ गाइस, देख्नु भएन हाम्रो आन्टी। अब के गर्ने अब? आउनु जाऊँ गाइस, हामी चाहिँ प्राउनहरू पनि लिनु छ। प्राउन कोकहरू र मासुहरू चाहिँ मैले बाहिरै लिन्छु। हाम्रो गाउँमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो मेला लाग्छ कि शनिबार शनिबार चाहिँ नजिक लाग्छ, अरू बेलामा चाहिँ अलिक टाढा लाग्छ, टाढा टाढा चाहिँ जाँदैन। अब उता काँक्रा किन्न लाउनु भयो त्यो खैसर आन्टीले, फेरि हाम्रो खैसर आन्टी फेरि गाइस छुट्टै दुनियाँमा हुनुहुन्छ क्या। सो गाइस चाहिँ यो हामी चाहिँ सामान लिएर आउँछौँ, छ थोरै छ। गाइस हामी चाहिँ मार्केटबाट घर आयौँ। मैले चाहिँ मार्केटमा चाहिँ भ्लग गरिनँ किनकि भिडभाड धेरै थियो। के के बनाइसक्नुभयो बाबा?
हामीले अचारको तयारी गरिरहेका छौँ।
अचारको लागि तयारी, अनि अरू
काँक्रा काटेका छौँ।
काँक्रा अचारको लागि यो चाहिँ हामीले तिहारको लागि ल्याएको गाइस। अनि यो पालाहरू यो अमलाहरू पनि हामीले तिहारकै लागि लिएको। यो चाहिँ चाउमिन र अनि जेरी हो क्या। अनि बाबाहरूले चाहिँ यहाँ दाल बनाइसक्नु भएछ, भात बनाइसक्नु भएछ, अनि बाहिर मासु पनि बनाइसक्नु भएछ। मम्मी चाहिँ हामीभन्दा अगाडि आउनुभयो, हामी चाहिँ पछि आयौँ। तपाईँ किन अगाडि आउनुभएको? म त सामान किन्न लागेँ फेरि। यहाँ आउनु म यहाँ, अनि पछि यहाँ त्यो दुइटा ल्याएको, अनि हजुरबालाई एक्स्ट्रा।
कहाँ हो दाइ? कहाँ छ?
हो ल ल देख्नु भयो नि गाइस, टोइलेट त्यहाँ गएर ममा खान्छु भन्नुभयो त छता गएर खाएर आउनु भएछ कि।
Oh my God! Oh my God! माइजू ह्याट्रिक खानु बस्नुभएछ खप्नुमा।
ल खुवाइदिनु गाइस, यस्तो गर्छन् कि हेर्नु न भाइले मलाई खानै दिँदैन।
माइजू खुवाइदिन आउँछ भन्छ
ल यहाँ आइज मम्मी, यहाँ आउनु, निश्चललाई सम्झाउनु। भेनाजुले किन नर्कको जिन्दगी जियाएको थियो मसँग हुँदा, ल भन।
किन्ने
अझ भिनाजुले त
तैँले त्यही भन्ने हो
होइन के यसले मालिस गरेर पठाउँदै रहेछ कि बिचरा भेनाजुलाई।
भेनाजुलाई। तँ त भाइ भएर भनेको नि भेनाजुलाई कहाँ पठाउने हो?
कस्तो अझ सम्झाउनु है बाबा यसलाई।
म त मालिस गर्दिनँ, म त गर्दै गयो नि भयो, गर्दिनँ।
तैँले त गरिदिस्, अनि बुढाले पनि त गरिदिनु पर्यो नि त, त्यस्तो भन्न हुन्थेन नि त तैँले भाइ, तैँले भनिहालिस् केही छैन। समेटा खै त थाहा होइन बाबाले।
खानुभएको कि
ए माइली देउरानी आयो।
ए
मोमो
म त आएँ के अरे यो तरकारी ल्याइदिएको।
कुकुरको मान्छे
धेरै चाहिँ ल्याइदिइहाल्थ्यो नि।
भन्नुहुन्छ बाबा, मिठो बन्छ।
मैले त
के हो नि आन्टी त्यहाँ फेरि? हो आजको कुक चाहिँ हाम्रो कान्छी आन्टी। यहाँ चाहिँ मासु पाक्दैछ गाइस, यहाँ देख्न सक्नुहुन्छ। भतेर चल्दैछ हाम्रो घरमा चाहिँ जेठानी जेठाजु जेठानीको बिहेको एनिभर्सरीको भतेर कान्छी बुहारीको हातबाट। अनि अब एकछिनमा चाहिँ हामी रेडीहरू पनि हुन्छ।
तैँले सोध्छ नि कि कहाँ हो?
र त्यही हो गाइस, अब चाहिँ हामी सबै सामानहरू रेडी गर्छौँ। के के किन्यौँ भनेर पनि म तपाईँहरूलाई एकछिनमा देखाउनु छु। चाहिँ हामी चाहिँ रेडी भइसक्यौँ, आमा छोरी। ए ल बेहुलापट्टिको हजुर हो, दुलैलाई के के गहना आहा आहा होइन ल्याउनु छ होइन, भित्रबाट लाएर निकाल्नु पर्यो, इज्जतको कुरा हो होइन।
हो नि,
अब हामीले त त्यति त अब बुझ्नु पर्यो हो कि नै निर्मला आन्टी?
गर्नु पर्यो।
गर गर्नु त भने जति छ।
मम्मी
ल लिएर आउनु नि त, के हेरौँ ल, आफ्नै भयो नि लिएर आउनु चाहिँ पर्यो।
गाजर लटपट्टे।
ल जानु।
मेरो लुक्स देखाइदियो नि त जनता लोकलाई।
ए दाइ, यहाँ गर गर्नु खोज्ने कुरो छ।
घर गहना खोज्ने कुरो छ क्या अरे।
मलाई कसो देख्यो अब?
सो गाइज, अनि मेरो दिदीको आजको न्यू लुक्स देख्न सक्नुहुन्छ, एकदमै क्युट देखेको छ यो चुरामा पनि।
चुरा पनि चुरा देखाउनु। म पनि यस्तो देख्छु।
अनि ए आन्टी घुम्टो ल्याउन नि बिर्सिनु होला नि, घुम्टो सुम्टो सिन्दुर ढाक्ने होइन।
म पनि यस्तो देखेको छु। म भन्दा कति वर्षले कान्छे हेर्न कत्रो भयो आमा पाखुरा।
गाइज देख्न सक्नुहुन्छ, तँभन्दा 10-11 वर्षले कान्छी बहिनी हो।
रिजु त पेका झैँ देखिए।
आउँदैन मलाई।
बाबा
कति राम्रो देखिए।
नला नला।
ल बाबाको लुगा नि लगिदिनु न आन्टी, उयो बाबाको लुगा होइन राम्रो देखियो के।
पेका चाहिँ देख्यो अरे। जा तैँले
बेहुलातिरबाट चाहिँ गहना आइसकेको छ, एउटा यो बनाइदिनु भएको रहेछ, एउटा यो बनाइदिनु भएको रहेछ। Thank you so much बेहुलालाई।
मैले बाबा कहाँ राखेको
अनि यहीँ राखेको कि खोइ, तर कहाँ राखेँ मैले थाहा छैन भाइ। मम्मी लाउनु लाग्यो कि म अब लगाएपछि कहाँ राख्छु आफूलाई थाहा हुँदैन।
हो नि।
यस्तो छ गाइज मेरो दिमाग चाहिँ। यही हो क्या मम्मी,
खै त्यहाँ त थिएन।
दराजमै हाल्ने भनेर राखेको त हो के अरे।
तिमीले त्यहाँ राख्यौ नि झुन्डाउनु मित्र झुन्डाउनु।
होइन त्यहाँ त मम्मीको मात्रै छ। गाइज मैले चाहिँ चुराहरू कहाँ राख्छु कहाँ राख्छु कहिल्यै भेट्दिनँ। लाउने बेलामा मेरो दिमाग धेरै छ नि त, त्यही भएर पनि एकदमै धेरै ब्युटिफुल हो क्या।
ए लुङ्गी टी सर्ट राम्रो भएन र?
तपाईँले साडी लगाएको भए अझै झकास देखिनुहुन्थ्यो।
माइतीपट्टि हो कि जन्तीपट्टि हो?
तिमी कुन भयो, तपाईँ कुनपट्टि हो?
म त माइतीपट्टि नै हुन्छु होला।
हो अहिले चाहिँ सर्ट लगाएर उहाँ पनि एकदमै ब्युटिफुल हुनुभएको छ। उहाँ चाहिँ माइली देउरानी।
कति भर्खर कस्तो
अनि तपाईँहरू यस्तो केटी माग्न आउँदा त गम्छा सम्छा ओढेर आउनु नि, किन ठाडो गाउँबाट आए जस्तो यत्तिकै लुङ्गी टी सर्ट आउनु भयो त नि।
होइन, त्यो त पछि ढोबेमा होला सबै चिज।
अरू
अहिले त हामीले गर गर्नु सबै लिएर आएको, अहिले हेर्न आएको।
ए खै घर गएर देखाउनु त ल, कति ल्याउनु भयो रहेछ।
ओके, उहाँ लगाइदिइसक्यौँ नि हामीले त।
लगाइदिइसक्नु भयो, तपाईँ गफ नहान्नुहोस्। तपाईँले अब अरूको पनि छोरी चेली लिन जानुभयो भने गरगहना चाहिँ लिएर जानु होइन त? हो नि, आफ्नो छोरी चेली भेट्न कसले कहाँ आउने त, मैले लगाइदिएको ठुलो कुरा नकह।
यहाँ आइज न। ल हेर त, यो पनि ल्याइदियौँ, यो ल्याइदियौँ, यो ल्याइदियौँ।
अरू
कति इज्जत सिकाइयो।
शिरफुल ल्याउनु भएन।
सिरफुल पनि लगाइदिने हो, अब घर घर बनाइदिने।
खोइ कहाँ? यो कुराले हामीले चाहिँ खासै मान्दैनौँ गाइज। अनि मम्मीको चाहिँ आजको लुक्स देख्न सक्नुहुन्छ, साडी ब्लाउज।
सिरफुल पनि हामीले बनाइदिन्छौँ। खर्के तिलहरी पनि,
भेटिएनै तिम्रो चुरा त।
अनि छोडिदिनु मम्मी केही पनि होइन, म त फर्के तिलहरी नि हो नि, ढुक्क हो नि।
खर्के तिलहरी पनि बनाइदिन्छौँ।
हामी आशाले बस्दा हुन्छ, हामी निराशा त हुँदैनौँ नि।
हुन्छ, अब बनाइदिनु पर्यो नि, बिस्तारै बिस्तारै बनाइदिन्छौँ पुरै गाउँको।
बिस्तारै बिस्तारै उहाँहरूले बनाइदिनुहुन्छ अरे हामीलाई, ठुलो कुरो त्यही हो।
हालचालै त महँगो छ नि त गहनालाई।
अनि उहाँ ल हाम्रो तर्फबाट बेहुलाको लुगा ल लगाएर दिनु, बेहुला साहेब तपाईँ पनि रेडी हुनुहोस् भन्नुहोस् कि ल।
ए भन्न, मलाई त के भन्नुहुन्छ,
तपाईँ बेहुलापट्टिको होइन त अनि?
सबै बेहुलापट्टिको भन्, म यो भन्दिनँ।
सबै बेहुलापट्टि क्या?
हामी त, म त बेहुलीपट्टि के हो, म त बेहुलीको बहिनी हो मम्मी के हो त।
होइन, बेहुलीपट्टिको त बल्ल बा आउनुभयो।
उहाँ पनि बेहुलीपट्टि के हो के?
ए दुईजना
अनि ऊ त दिदी।
होइन,
तपाईँ को पट्टिको ठुलो मम्मी? भाइपट्टि नै हो कि?
भाइपट्टि दुइटैपट्टिको।
सोली लिएर आउनुभएको त। अनि फेरि
सो गाइस त्यही हो, अब चाहिँ हामी रेडी हुन्छौँ। बाबा पनि एकछिनमा रेडी हुनुहुन्छ होला, छेमाहरू चाहिँ आइपुग्नु भएको छैन। अब यो टिका लगाइदिनु त अन्टी मलाई।
खाना त चिसो हुने भयो।
अब चाहिँ हामी रेडी भएर भेटौँला। गाइस हाम्रो बेहुला पनि आजको रेडी भइसक्नु भएको छ। हेलो बाबा। गाइस अब म त को पट्टिको बाबा? म को पट्टि?
जन्तीपट्टि।
म त जन्ती त होइन, म दुलैपट्टिको नै हो गाइस। कस्तो देखा बाबा मलाई?
नितु सानो बाबासँग एउटा पनि फोटो छैन मेरो।
राम्रो देखा? मम्मीलाई पनि बोलाउनु।
फोटो खिच्नु
अस्तिको छ, अस्तिको छ।
न, फोटो खिच्देऊ न।
गाइस हाम्रो फ्यामिलीमा चाहिँ दिदी पनि आज हिजो चाहिँ थिएन दिदी, आज चाहिँ दिदी पनि आई। बाबा म जाडली मम्मीलाई ठुलो मम्मीलाई पनि बोलाइदिएँ। ठुलो मम्मी मम्मी कम here.
बाबाको मेरो फोटो
दुईटा छोरी बाउ जत्रै भइसकेको छौँ।
खै समीर, खै समीर
निश्चल आऊ, समीर त उता छेमाहरूलाई लिनु गयो, आऊ सानो, ल तिमी आऊ न यहाँ।
देख्यौ बाबा र मम्मीको हाइट जत्रै भइसक्यो।
यहाँ देख्न सक्नुहुन्छ बाबा र मम्मी जत्रो निरुता पनि भइसके। अनि आजको बेहुली, नयाँ बेहुली मेकअप गरी कसले हो लकर्मी देखाइदेऊ।
नबोल्दैन एकछिन।
ल हेर्दैछ
यहाँ
फुत्के। ल बाबाले लगाइदिने भनेर हो के त, लगाइदिनु ल। ल ल ल ताली बजा ताली, ह्याप्पी एनिभर्सरी।
आज फेरि बिहे हो क्या?
ल ल ल गाइस फेरि बिहे भयो।
कति
ल ल ल आयो भाइ, ल भाइ पनि आयो, ल दिदी पनि आए।
सानो हामीले फोटो खिच्यौँ न। बाबा आउनु हजुर।
ल आकाश 1x ल 1x यस्तो देखाइदेऊ है।
भाइ तपाईँ मम्मी घरमा।
ओहो नमस्कार।
ओ my God, भाग्य पनि boy.
So one second, ल 3 2 1 happy anniversary, happy anniversary, happy anniversary.
Oh my God.
So guys देख्नुभयो नि कति रमाइलो हुन्छ हाम्रो फ्यामिलीमा यति। अझै यहाँ त तपाईँहरूले आधा पनि देख्नु भएको छैन कि अब।
ल हेर्नु न, यहाँ टिका नि बन्नु सक्यो।
हो उहाँ चाहिँ बेहुलापट्टिको नि त, त्यही भएर रेडी भइसक्नु भएको छ उहाँ पनि।
अरे बन्दुकमा हाल्नु भोलि हालौँ न सबैलाई।
दुईजनाको एनिभर्सरी छ यहाँ।
त्यो जापानबाट पठाइदिनु भयो नि, त्यही भएर।
हामी हेलो माइजू, हेलो छेमा, ल फोटो खिच्नु भयो।
ए ठुली भाइ जग्गा नमस्ते नै गरे।
हेलो गाइज, नमस्ते सबैजनालाई, नमस्कार नमस्कार।
भयो ल बाबु राख।
हेर्नु न फेरि मेरो कपाल हेर्नु न कपाल, मलाई फेरि म यता पछाडि त्यो भोइस आउँछ कि।
ओए
बाबा कतिको खुसी लाग्छ?
हजुर आकाश, ए आकाश, ल यार
कति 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 वर्ष मनाउनु भयो एनिभर्सरी?
दिदी चाहिँ उहाँ हो।
26 वर्षमा बल्ल एनिभर्सरी मनाउन पाउँदा मलाई कस्तो लाग्छ भने अझै मेरो बिहा भयो जस्तो। यो छोराछोरी बल्ल जन्मेको भए पनि
भाउजूले
बुढेसकालमा पार्टी गर्नुहुन्छ र?
छोराछोरीले भिडियो गरिराखन्, भेनाजुले बल्ल मेरो बिहा गरेर
ए ससुरा
ल गाइस अब को को बेहुलापट्टि हो, को को बेहुलीपट्टि हो, छुट्टिनु है हामी।
मपट्टि पुग्नु
म त पुसाइपट्टि है।
म फेरि दोमल हो, कता जाऊँ कता जाऊँ।
तँलाई आफ्नो निनीलाई छोडेर पुसाइतिर आउँदो रहेछ है। त कतातिर?
म दुइटै दिन पर्छ भनेर त्यसले बेहुलापट्टि
दुइटै।
नानी मपट्टि छ,
भन्यो।
तिमी कतापट्टि हो?
म त बिचमा।
बिचमा बस्न पाइँदैन कि के उता के यता?
मम्मीलाई अनुहार पठाउनु म सक्दिनँ नि त।
अनुहार आफ्नो घरतिर ल्याउने।
यही घरमा बस्छु कहिले ल्याउनु
कहाँ पठाउने र?
ल बेहुलीपट्टिको उहाँ बेहुलीको बहिनी जुत्ता लुकाउनै छेमा आज आएपछि
बाबा पट्टि अगाडि।
आज जुत्ता लुकाउने मैले पहिला पाएको होइन,
नपाने।
मैले हात जुत्तै लगाएँ।
छ नि
नयाँ जुत्ता उता लुकाउनु भएको छेमा।
म त साली हो।
उहाँ हुनुहुन्छ बेहुलीपट्टिको, उहाँ बेहुलीपट्टिको जेठी भाउजू, उहाँ चाहिँ बुहारी, अनि अरू सबै बेहुलीपट्टिको, उहाँ पनि बेहुलीपट्टिकै। ए उहाँ चाहिँ बेहुलापट्टिको, उहाँ पनि बेहुलापट्टिको, म पनि बेहुलैपट्टिको हो, यो पनि बेहुलैपट्टिको, बेहुलापट्टिको।
अहिले हाम्रो आउन बाँकी छन् के।
खै खै आन्टी, निर्मला आन्टी चाहिँ
बेहुलापट्टिका यता, बेहुलीपट्टिका उता।
बेहुलापट्टि।
ए दिमीले मलाई
यता आउनु के यता? उता छुट्याउनु परेन। ल जानु मम्मी, हो त्यहाँ जानु। तपाईँ त यतै हो क्या, हाम्रै टिम हो। यता यता।
आन्टी क्यामेरा देखाएको, क्यामेरा आन्टी
मैले भाउजूलाई लोकन्ती लिएर आएको छु।
ल बेहुलीपट्टि चाहिँ उहाँहरू नै हो। तिमी कता ठुलापट्टि कि ठुलोमामपट्टि?
अनि त मलाई भाउजू चाहिँ लोकन्ती भएर आउनु भएको, म डराउनु
ए हजुर, हामी पनि डराउन, हामी हाम्रो बाउको लोकन त्यहाँ
हामीले त जित्दिन्छौँ सेन मैया, हामीले जित्दिन्छौँ।
जित्दिने है त आन्टी। यता आएर कसैले जित्छ नि त, ल भन्नु न।
नाचेर हुन्छ कि गाएर हुन्छ कि हामीले जित्दिन्छौँ।
मलाई थाहा नि सालीहरूले जुत्ता लुकाउनु
ल ल दोहोरी प्रोग्राम गरौँ न ल, कसले जित्छ?
जन्तीपट्टिको हो तिनी उनीहरू गहनाहरू माग्नु
भए जतिका ल्याउनु पर्छ।
भए जतिको ल्याए पनि सक्नु हुँदैन।
खै त सुन त लिएर आएन।
अनि आजको बेहुलीको मैले तपाईँहरूलाई चाहिँ बेहुलीको बाबा देखाउँछु। हेलो ठुल बाबा, उहाँ चाहिँ मेरो ठुल ड्याडी, उहाँ चाहिँ आजको बेहुलीको बाबा।
अब हेलो
नमस्ते गरिदिनु बाबा।
नमस्ते।
अनि बाबाले चाहिँ अब बिहे हुँदा चाहिँ मम्मी भागेर जानुभएको नि बाबा, देख्न पाउनु भएन। तर आज चाहिँ सबैजना फ्यामिली यस्तो, मेरो मामा घरको पनि मामाहरू हुनु हुँदैन, माइजूहरू हुनुहुन्छ, सबैजना फ्यामिली भएर चाहिँ बाबा मम्मीको एनिभर्सरी मनाउनु लागेको छौँ। खुसी लाग्छ बाबा? खुसी लाग्छ होइन?
एकदम खुसी, हेपी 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 हेपी।
ह्याप्पी बाबा, एकदम धेरै ह्याप्पी। हाम्रो फ्यामिली फेरि अल वा आउनुभयो छेमा, आउनुभयो कि नै? गाइज हाम्रो मालती छेमा पनि आउनुभयो। आज त सरप्राइज माथि सरप्राइज, सरप्राइज माथि सरप्राइज हो के। ओहो ल बेहुलीपट्टिको बहिनीको छोरी, उहाँ चाहिँ बेहुलीको भाइ। नमस्कार, म चाहिँ बेहुलीको भाइ, उहाँ चाहिँ बेहुलीको भदैनी, उहाँ पनि बेहुलीको भदैनी। हेलो नानी, हेलो। जाऊ छोरा जाऊ। त्यसले गीतै बिगारिदियो के।
है ल भिनाजुलाई साली, ल जुत्ता कता भन्नु न।
साली कमला दिदी त गई।
विमला त पहिला गई भेना सम्हाल।
साली कमला
मेरो दिदीलाई फेरि चुरो लगाइदिने है, अरू केही होइन, म त गिफ्ट सिफ्ट केही दिन सकिनँ र सुनकै चुरा
मुख नढाको किन?
सुनको चुरा हो सामा।
खै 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 नयाँ बेहुली मेकअप गरी।
अनि उद्घाटन।
ल बाबाले टिका लगाइदिनु हजुर बा। ल ल दिदी तिमीले टिकाको थाली समात्देऊ त।
ल्याउनु म समातिदिन्छु।
ऊ यता खाएको यता ऊ।
सेङ्गो बाटो
ए दिदी बाटो छेक्ने होइन
मैले बाबा म समातिदिन्छु, ल लगाइदिनु।
दिदी, अलि बाबालाई नछेकेर गर।
कोसाइ जुत्ता कहाँ? पहिले केटा मान्छेले राख्नु पर्यो नि, फेरि केटी मान्छेले सालीहरूले फेरि जुत्ता लुकायो नि भ्याउँछ।
Happy anniversary.
Happy married life भनिदिनु।
गाइजहरू हामी लकिएस्ट पर्सन, हामी बाउ आमाको बिहे हेर्न पाएको हामीले आज। सो गाइज
अँ त नि।
यहाँ जुत्ता लुकाउने भनेको
ए मम्मी टाउका सल खस्यो।
हजुर
अघि नै जुत्ता लुकाउने।
के भन्नुभएको बाबाले?
के भन्नु बाबा, के भन्नुभयो?
घडी मन परेन सिन्दुर हाल्न दिन्न भन्ने।
पहिले
भोलि अर्को ल्याइदिउँला नि त।
ए बुढा कतिको गयो हजुरआको कुरा सुन्न।
मैले त घर नआउनु भन्नुभएको।
यता लाएर यता मजाक गर्नुभएको हो नि।
मैले त यस्तो राम्रो घर ल्याइदिएको मम्मीलाई भनेर। Happy anniversary.
Happy anniversary. ए मम्मी रुनु के रुनु?
निनी नरुनु न हौ।
नरुनु है नरुनु, आज रुन हुन्न।
अरू कसरी लगाइदिने?
ठुलबाले लगाइदिनु होला नि।
ठुल बाबा र ठुल मम्मीले
म लगाइदिन्छु। हुन्न, हुन्छ मैले।
तिमीले हामीले लगाइदिनु हुन्छ।
हामीले हुँदैन, हामी छोराछोरी।
ए मतलब बाउ आमाको बिहे देख्न पाइयो,
के रे?
बाबा आमाको बिहे देख्न पाइयो भनेको।
ए ल
ए बस्नु बाबा आमा बिहे
होइन हातमा गर्नुहोस् न, हातमा गर्नुहोस्। यहाँ मलाई पनि मिलिहाल्यो।
दसैँमा।
ए छ्यामा मम्मीतिर बस्नु के लोकाटेलाई टिका लगाइदिनु पर्छ। तपाईँ दाइतिर बस्नु के, गएर टिका लगाएर पैसा पाउनुहुन्छ।
सल ल्याइदिउँ। सल खै कहाँ छ? पढ्नु पर्नु साँच्चै भर्खर बिहा।
अँ त नि के हेर्नु न।
निनी आँसु झर्नु भएन है।
अर्की आमा ल्याइदिनु भयो नि,
नरुनु के मम्मी नरुनु।
कति लगाइदिएको र?
के रे?
अर्की आमा ल्याइदिएछ नि म त लगाइदिन्थेँ न।
पाँच छ चोटि लगाइदिनु भयो टिका चाहिँ।
राम्रो बनाइदिन्छु भनेर
अँ त नि के
दसैँ थोडी न ठुलो मम्मी।
पुट्या धुनु के सुन मम्मी।
हेरेको छु समातेको छ कति तिन चोटि।
एउटा रुमाल पुछ्नलाई, हात पुछ्नलाई कपडा चाहियो यहाँ।
मम्मी दसैँ टिका लगाइदियो जस्तै लगाइदिनु भयो ठुलो मम्मीले।
ल ल ल बेहुला पक्ष कि माइली उ खै।
हाजिर हुनु पर्यो।
ल माइली आन्टीको हाजिर। अँ हो ल।
के हो?
निनी नरुनु है।
कस्तो राम्रो होइन सर?
कस्तो राम्रो मैले रोजेको हो कि त्यही भएर।
म नि बिहा गरौँ कि अब है? यस्तै होइन, यस्तो यस्तो गिफ्ट आउँछ कि। बाबा
ए अब कान्छी देउरानी welcome.
अङ्कल हजुरको परिवार कि
बाबा एकछिन बाबा, म नि बिहा गर्छु कि एनिभर्सरीमा यस्तो यस्तो गिफ्टहरू आउँछ।
के
बे फाल्तु खै के हो ल त
अहिले नगर्देऊ न, बाबाले पर्सनलमा हेर्नुहुन्छ।
मम्मी
त्यस्तो ल पिरमानी नरौ नरौ ए दुलै नानी माइती घर त ओढाइदेऊ दिदीलाई। ए चैट भन्नु।
ए हजुरले त नयाँ बिहा, हामीलाई बिहामा पनि लगाइदिनु भएको।
ल है मामा तपाईँको त नयाँ बिहा हो।
ए आसिका
कतिचोटि मैले यहाँ दसैँमा टिका लगाइदिइसकेको छु र भाग्यमानी हुनुहुन्छ, अझै भाग्यमानी हुने
के हुन्छ र
नितु
26औँ बिहा
बाहिर
पुरा भएर 27औँ।
वर्षगाँठीको हार्दिक हार्दिक
अहिले रोक्न निकाल्नु पर्छ कि आज यिनीहरूको टिका टाढो गरेर भित्राइदिउँ त।
भित्र भित्र म त भित्र आरामले मजा गर भाइ, त्यस्तो नभन्न।
नगर न सानो आशीर्वादै सुन्ने होइन।
कहाँ पहिला तैँले गर।
अहिले चाहिँ अब यो विवाह वर्षगाँठको उसमा उपलक्ष्यमा दुवैजनालाई टिका लगाइदिन पाएको धेरै खुसी छ।
आधै भित्र आउने अरू उसले नि
हामी दुखी भए पनि माइत आइहाल्यो, भेनाले नजा भने पनि आइहाल्यो।
एउटैमा उम्किने अरे के। नरुनु है मम्मी, नरुनु, नरुनु है मम्मी, नरुनु।
पुसाइ हजुर सँगसँगै छोरालाई पनि भित्र आउनु खोजेन हौ।
छेमा हो, यहाँबाट यस्तरी देखाइदिनु त दिदी, हो यस्तरी देखाइदिनु त, मिलाएर है, हो यस्तरी।
अलि नजिक
नानी खिच्न है।
नानी तिमी हट त।
नरौ नरौ ए दुल
ओ नानी हट त। एकछिन यता हेर्नु न, म कति चल्ला रहेछन् छ्या।
लाउनु बाबा, मम्मी लाउनु।
दिदी धेरै छैन, गाह्रोतिर नमान्नु है, लाउने भएन दक्षिणा मात्रै लाउने है।
तपाईँले दिने के बाबालाई, तपाईँले दिने के मम्मीलाई?
के ढोको यहाँ हामीले त हात मिलाउने हो क्या यसरी।
दक्षिणा छुटुक्क लिउँ है।
दिदी खै दिदी
हजुरले। कति वर्ष भयो बिहा गरेको?
आज 26 पुरा पुरा 27।
सुखसित पान्नु होला।
ल सुखसित पाल्नु होला नि।
टिका लगाएर भ्यास दिदी हुन्छ होइन, दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ नि त उहाँ टिका लगाउनु।
अँ अहिले दिनु न, सर्ट फेर गर्नु। ए अँ ल त्यहीँ राख्नु। ए जेठी भाउजू बाँकी नै हुनुहुँदो रहेछ, मैले ख्यालै नगरेको। हाम्रो नन्दलाई नरुवाउनु भन्नु न।
हाम्रो ढोकटमा लगाइदिनु भएको थिएन होइन।
म साइडमा छु है भाउजू।
उता दुलैतिर बस्ने क्या टिका लाउन।
मिनी आशीर्वाद, मम्मी आशीर्वाद भएन के?
पैसा दिनुपर्छ।
मनमनी भनेर पूजाले सुन्नुहुन्न नि त।
ठिक छ गाइस।
ल ल ल ल, कोही चाहिन्न
गोठेले झैँ सत्त परमेश्वर नभन्नु।
साँच्चै
त्यस्तो त कहिले भन्ने होइन।
हिजो बाली लिएर गयो भए आज माउनु जानु हुन्थ्यो, रमाइलो भयो है।
दसैँमा केले रक्षा गर्नु भन्नुभएको थियो बाले टिका लगाइदिनु है।
मिठो झुलुक
साँच्चीकै बिहा जस्तै भयो त, घरबेटी र माइतीपट्टिको सबै आयो।
दाइ
ल ड्याडी आयो, ठुलो ड्याडी आउनु।
जितो एउटा मिठो फोटो निकालेर फ्रेम बनाएर राख्नु भनेर क्या।
ल
फोटो खिच्न फ्रेम बनाउनु
यहीँबाट खिच्नु। ए कालीबुढीको टाउको नि आयो।
म निकालिदिन्छु के फोटो आउने मोबाइल आउनु भिडियो गर्नु भयो
नानीले पनि खिचै कता।
पहिला टिका टाला भ्याएर गर के।
कहाँ अब सेतो सर्टमा गएको
आएन एक सेकेन्ड है।
मोबाइल न टिकटक गरौँ न। लाइट गयो, लाइट
दर्शक बिनहरू। हेलो श्यामा, हेलो बुने। बुने मसँग बोल्दिने गाइज, काली रोइहाल्छ हामीलाई देख्दा बित्तिकै। बुनेलाई कोही चाहिँदैन, बुने रोइहाल्छ हामीसँग मान्दिने बुने। ल क्यामेराम्यान।
रूपाली टिका लगाइन यता
नेतालाई फुर्सद छैन।
रूपा माइती खोइ त।
मेरो
हामी त यतातिरको उहाँ हो, यतातिरको उहाँ हो।
निश्चल समीर बाहिर कहाँ निश्चल
ल ल ल, के भन्छ तेरो खुसीको लागि मन तेरो। Happy anniversary.
मसित करुणा गरेर के त्यही हात तपाईँको
आशिक त दिनौ है।
मन मनै के मम्मी बुझ्नु न।
भयो कि
ए बाबा,
ए कान्छी,
ए माइती छामा कहाँ जानुभयो?
भेनाजुको जुत्ता लुकाउ त, अस्ति नै नपा।
जुत्तै लाएन भन्नु न पुसाइ।
त्यति बेला त म त उतिखेरै दिएको हो नि।
बिहामा पाइयो ढोकट
अरूले लैजा होला नि
मन्दिरतिर त कोही ताली नै बजाउन्न। Happy anniversary.
ए आमा नि तिमी कता हिँड्यौ?
गाइज हाम्रो चाहिँ सेलिब्रेसन सकियो। सेलिब्रेसन के भन्नु, जे होस् खानासाना खाएर रमाइलो गरेर चाहिँ सक्यौँ। छेमा भाइजूहरू चाहिँ जानुभयो। अनि हामी अर्को पार्टी चाहिँ अब फेरि सुरुदेखि नै फेरि सुरु गर्दैछौँ है गाइज, सुरु गर्दैछौँ।
फेरि सुरुदेखि नै पकाउनु पर्यो। छ्या, बरु आधै बोकेर बाहिर आनन्द पकाउनु पर्छ क्या झैँ भयो मलाई।
ल देख्नु भएको छैन भने ग्यास चाहिँ सानोमा अनि कति बेला पाक्ने कति बेला पाक्ने।
के हेर न, यत्रो मासु पकाउन पनि टाइम लाग्छ, अलिक खाँचर कुचर पनि के।
ए यही लगाएर बाहिर बसेर यसै भुट्दै हुन्थ्यो। अघि त्यही गरेको भए सजिलो पनि हुन्थ्यो। अब माइली आन्टी यता हुनुहुन्छ के अरे, देख्नुभयो होला।
भाँडा धुन पऱ्यो कि सानी मैले।
अब केटा पछिको भएपछि यस्तै हो क्या, केटी पछिको भए खासै पर्थेन। अब राति राति बेहुली लिएर आयो, नयाँ बेहुली चाहिँ गाई त्यसरी मोबाइल चलाएर बस्नुभयो, त्यसरी देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ नयाँ बेहुलीको कान्छो छोरा, उहाँ चाहिँ बाटो छेक्नु भएको के दिदी?
हजुर,
बाटो छेक्नु भएन?
बाटो त छेक्नु
पैसा पाउनु भयो कि नै?
पाएँ।
कति पाउनु भयो?
1000 रुपियाँ।
1000 रुपियाँ? अनि डिमान्ड गर्नुपर्छ नि त बाटो छेक्न त अलि धेरै।
यो त कनेकै भयो नि।
उयो निश्चला भन्नु न, यसलाई आउँछ। कस्तो लाग्यो त नि तिमीलाई बाबा मम्मीको बिहे देख्न पाएर?
बाबु आइज त कनेक।
राम्रो लाग्यो अब।
राम्रो लाग्यो, रमाइलो लाग्यो? अनि तिमी र म टिकटक गराएन नि त अनि आज त अनि
बनाउनु हेर्न कस्तो राम्रो ड्रेस थियो हेर्नु झन्।
कस्तो राम्रो ड्रेसअप गरेर बसेको थियो गाइस। तर ओहो तेरा बेल्ट, समीरले ल्याइदिएको बेल्ट गाइस।
बेल्ट हेर्न, बेल्ट देखाइदिए समीरले ल्याइदिएको।
अनि हाम्रो आमै बेबी सुती छ नि, काली चाहिँ यता छ। अनि हेर्नु न बेबी चाहिँ कसरी सुती छिन्, कति क्युट, कस्तो माया लाग्दो, कस्तो दया लाग्दो देखेको त। अनि गाइस हिजो चाहिँ अब हामीले सेलिब्रेसनहरू गऱ्यौँ, एकदमै रमाइलो पनि भएको थियो। अनि आज त झन् एकदम धेरै रमाइलो भयो।
यो धेरै बसेनन् क्या आज, धेरै गइहालेन घर आफ्नो एकछिन।
अनि तर बसेको भए रमाइलो हुन्थ्यो गाइस सबै।
त्यो त हो के
यस्तो क्या अब सबैजना एकछिन बसेर गीतहरू गाएको भए होइन, डेकहरू बजाएर नाचेको भए यस्तो रमाइलो हुन्थ्यो गाइस। तर के गर्नु, अब जति हामीले सोचेको थियौँ नि सोचे जस्तो चाहिँ भएन। किनकि मैले चाहिँ के सोचेको थिएँ भने अब छेमाहरू अनि माइजूहरू सबैजना आउनुहुन्छ नि त। हिजो हामी यति जम्मा दुईवटा घरको हुँदा त त्यसरी गीत आएर त्यस्तो रमाइलो गरेको थियौँ भने अब भोलि त सबै आउनुहुन्छ, सानो त अफ गर्छ, मच्छर आउँछ। सबैजना आएपछि चाहिँ अब जे होस् रमाइलो हुन्छ। अब गीत आएर बसिन्छ होला आएपछि अब हुँदा
आज फेरि अब माइजूको त बेबी नै भयो, अनि उमा छेमा फेरि भर्खर भर्खर आउनु भएको थियो थाकी थाकी, अब बहिनी लो थियो त्यही भएर जानुभयो।
मालती छेमा भन्नु न।
हुन्छ त्यही त भनेको मान्छे
अनि त्यही भएर पनि अलिकति झ्याउ भयो गाइज। अब हामी आए जतिजना छौँ त्यतिजना पनि एकदमै रमाइलो गर्छौँ, मादल चा ड्याम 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 बजाउँछौँ होइन। त हामी मेन भनेको हामी भाइले र मैले क्या हाम्रो बाबुआमालाई खुसी बनाउँछौँ होइन, नचाउँछौँ। अब हामीले गिदाउँछौँ, मादल बजाउँछ यसले, मैले गिदाउँछु, अनि एकजनालाई नचाउँछौँ होइन, अनि बाबुआमालाई ह्याप्पी गराउँछौँ।
यो
कालीबुढीलाई पनि नचाउँछौँ, कालीबुढीको गीत झन् कति राम्रो छ, हामीले तपाईँहरूलाई गीतहरू पनि सुनाउँछौँ। अनि बाबा मम्मीलाई मैले के गिफ्ट दिएँ भनेर चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु। मैले बाबा मम्मीलाई गिफ्ट दिएँ नि,
दिएछिस् कि दिइसकिस् कि दिन लाग्छिस्?
दिइसकेँ। टी सर्ट त तिमीलाई लास्ट मनपर्छ होला के, यस्तो बबाल ल्याइदियो के,
देऊ हेरौँला। अब गाइजहरू बाबाको नि मेरै हो, समीरको नि मेरै हो, सबैको मेरै हो।
मेरै हो होइन। कान्छो सबभन्दा कान्छो, सबैको मायामा हुर्किएको। अब सबैजना यति बेला हाम्रो उसमा चाहिँ पढ्ने कोही पनि छैन नि त, ऊ मात्र हो पढ्ने पनि। अनि अब दिदी पनि बाहिर, भाइ पनि बाहिर, म पनि पोखरा भयो भने त अब ऊ मात्र हुन्छ नि त। त्यो सबै तिम्रै हो कि होइन र, के हो? अनि यिनले फेरि यो मुन्द्रा मलाई लगाइदिनु भन्यो भने कि म लाउँदिनँ कि, किन लगाइदिन्छु भन्नु, बरु यसो थप्दै दिदी भन्न।
त्यो चाहिँ हो यो मिक्सिङ हान्थेँ।
मिक्सिङ
होइन होइन त्यस्तो भन्दैन म आफै ठुलो गरौँला। तैँले ला अझै थप अझै 3-4 वटा भेनाजुलाई भनेर
अनि तिमीले चाहिँ मलाई बनाइदिन्नौ
ठुलो भएपछि गराइदिउँ अलिक काम।
ठुलो भएपछि? मैले भान्जी पाएँ भने बनाइदिन्छस् कि नै?
तँलाई थाहा भएन भान्जीलाई चाहिँ बनाइदिन्छु मैले।
भान्जीले चाहिँ बनाइदिन्छस्, मलाई चाहिँ बनाइदिन्नस्? के बनाइदिन्छस् त भान्जीलाई?
यस्तोमा भाला, यस्तोमा भाला, यस्तोमा भाला, यस्तोमा भाला,
अनि
अरू झुम्का
अनि मुन्द्रा हो क्या झुम्का होइन?
झुम्का नै हुन्छ त्यस्तोमा, हाम्रो क्लासको केटीहरूले लाउँछ
ए त्यो यस्तो त पिन्जरा जस्तो कान्छी लागेको जस्तो। ए
तर सुनको फेरि।
त्यो सुन त अनि कान्छी लागेको। सो गाइस त्यही हो, मेरो भाइले चाहिँ भान्जीलाई बनाइदिन्छ, अब भान्जी पाएपछि बनाइदिन्छ मेरो भाइले चाहिँ अब 5-6 वर्षपछि होइन। अनि मेरो भाइको पनि त्यति बेला बिहे हुने बेला हुन्छ, म पनि मेरो बुहारीलाई बनाइदिन्छु, म मेरो बुहारीलाई माया गर्छु होइन।
अहिले त बुहारी रोजेको पनि छैन।
अब हेर्नु पहिले यो बच्चा जन्माउनुभन्दा हाम्रो घर आएको भए अहिले बच्चा मेरो काखमा हुन्छ। अब आइनी गाइस, त्यही भएर देख्नुभयो नि सबै आफ्नो माइत जानु होला।
कस्तो कुरा गर्छ अझ अहिले मेरो काखमा हुन्थ्यो होला। अरे अझ नरम नरम कुरा नगर है त, नहस के नहस, मेरो दुःखमा नहाँस। सो गाइस त्यही हो, अब चाहिँ हामी यहाँ चाहिँ डेक घन्काउनु भएको छ, एकछिन नाच छ। परियार गायकार भाइको नाम विपिन परियार हो, विपिन नेपाली, समीर परियार, गायिका नितु परियार, खैसरा परियार, शान्ति परियार, अनि हाम्रो मामा
विपिन नेपाली।
हेलो गाइस,
योगेश परियार, ठाकुर परियार,
मामा परिवार भन्नु
साङ्गाई साले जो
सालैजो निर्मला परियार आज डान्सरमा, अनि
बाबालाई आउँथ्यो क्या?
बाबाले बिपिनसित जानु
उहाँ चाहिँ नयाँ बेहुली चिकन पटाक पटाक, अब बेहुली त बेहुली नै हुनुभयो।
बाबाले के बिपिनले लान्छु भनेको त मेरो घर नजाइ नजाइ कुरा गरिरहेको
ए
कहाँ?
डर आएर हो के
डराएर बस न
ए
पकाउनु त लाइटर ल्याउँछु कि
यहाँ छ के लाइटर?
दिनु नि त फेरि मेरो त्यही गोजीमा त दियो के
यहाँ गोजीमा हालेर आएछ क्या आजभोलि त दिदी त। ए दिदी सर र छोडिदिनु त दिदी एउटा गीत
बाहिर ल्याएको
छिटो गीत आउनु त।
मम बस्नु नि ल।
ग्यास त धिपे धिपे भएर नि।
बा ए मम्मी यहाँ बस्नु त थपक्क लाएर यहाँ स्वर साह्रै आएन।
छोड्दै अब कहाँ बाहिर
लु अलि यता आउनु कि।
ए निर्मला छोड्दै पाक्छ।
यतिको
आफैले बनाएर ल्याएको यो मादल
ए बाबा गीत आउनु न भनेको वेस्ट टाइम।
आफैले बनाएर
मामा हजुरलाई त राम्रो टुक्का झिक्नुहुन्छ, झिक्नु न।
भेनाले जस्तो मैले जानेको थिएँ, भेनाले सिकाएर हो मैले जानेको जे पनि।
मम्मी यहाँ आउनु है, त्यहाँ माथि बस्नुहुन्न हो, यहाँ आउनु ल।
ल भेना तपाईँको त सुरु गर्नु ल।
ए मम्मी निकाल नि, यत्र भएको के काम ला। ए दिदी छोडिदिनु के।
हेर्नु यो बाल
छ्या।
ए भयो के?
यस्तो त जानिन्छ, ढिलो भएको त जानिन्छ।
ए दिदी त हजुरले हो कि छोडिदिनु त, हामी लिन्छौँ। छोप्नु न, छोप्नु न।
नगर है सुम्मा यो भिडियो नगर।
अब छोप्नु है। ल खोइ ए छोप्नु न।
ल हजुर मामाको आवाज कस्तो तिखो है। हुने मेरो कोही छैन। गिदा न गिदा, गिदा के गिदा, गिदा न। गिदा आयो त नि अहिले चाहिँ। आ पाङ्गे बाजे पाङ्गे।
खतरा हेरेको
मेरो आकाश त्यहाँबाट गर, सबैलाई झिक्न ला।
चिच्चा महाकाली
छैन।
बाबुराम दाइले सुन्न खोजेको थिएँ हाम्रो गीत, हामीलाई बाबाले गीत आएर
ए ल दिदी अझै अर्को टुक्का कति राम्रो टुक्का झिक्नु भयो। यस्तै राम्रो टुक्का झिक्नु।
समीर
अब दाइ निकाल्नु।
सालै जो रितु उठे नाच्न। सालै जो।
म क्यामेराम्यान बनियो के।
आकाश दे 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 ल ल ल। शाबास शाबास।
ल ल्याउनु, मै भिडियो बनाउँछु।
सो गाइज हाम्रो चाहिँ यहाँ गिफ्ट अनबक्सिङ हुँदैछ। कस्तो लाग्यो निश्चल तँलाई यो?
ट्र्याप स्टाइल भएछ भाइ, तर ठुलो हुन्छ मलाई
कस्तो लाग्यो भन्नु? टी सर्ट राम्रै लाग्यो।
राम्रै लाग्यो।
अनि यो चाहिँ गाइज मम्मीलाई सुरुवाल। अनि यो चाहिँ कसको बाबा?
यो मेरो बुहारीहरूले दिएको मलाई।
यो चाहिँ बाबालाई बुहारीहरूले दिनुभएको। कस्तो लाग्यो बाबा?
जोस दामी छ है।
दामी छ, I like it.
I like it. Yeah
ऊ त निश्चलले लगाएको। यता हेर त, कसले दिएको त चाहिँ?
कसले दिएको पनि, कसले दिएको लिलाको?
त्यो कालो टी सर्ट।
नेर्ताले र मैले ल्याइदिएको कि त्यो टी सर्ट चाहिँ।
कुन
अनि यो टोपीहरू को को लियो र बाबा?
टोपी त एउटा त बाबा
यो मोबाइल किनेको यो उमा छेमाले।
ए यो टोपी उमा छ्यामाले गाइज। अनि
तर मलाई सबै भरमा मेरो जिन्दगीको सबभन्दा फेभरेट टोपी हो यो।
हो यो चाहिँ मैले ल्याइदिएको यो टी सर्ट चाहिँ।
तिमीले ल्याइदिएको? Thank you so much मेरो छोरा।
Welcome. अनि मम्मीको गिफ्ट यता दिनु न मम्मी, तपाईँको गिफ्ट हेरौँ। त्यो के
म त हजुरले बाबालाई दिएको
मम्मी त्यो सल दिनु न, सल यस्तो राम्रो गाइज, मलाई एक नजारामा त्यो सल मन परेको।
गाइस यो
तपाईँलाई मन पऱ्यो कि नै मम्मी?
मन पर्यो।
दामी छ सल होइन?
लास्टै कस्तो दामी छ नि बाबा यो, एक नजरमा हो कि हाम्रो खैसर आन्टीलाई फेरि गाई सटाक सुटुको कि जता नि किन्ने फेरि यति राम्रो हो यो सल हेर्दाखेरि सक्नुहुन्छ। केटा मान्छेहरूलाई पनि कस्तो सुहाउने है, त्यस्तो गलबन्दी जस्तो आउँदै होइन, नक्कल पार्न परे होइन जे पायो त्यही।
मैले लिएर हिँडेको है तिहारमा गइसक्यो।
बुढीलाई दिएको छिनो
यो टोपी तिहारमा लाउने हो।
अनि यो चुरी पनि, अनि एउटा छेमाले दिएको चुरा चाहिँ मम्मीले लगाइसक्नु भएको छ।
हो यसमा हाल त।
यो चाहिँ ठुलो मम्मीले ल्याइदिनु भएको चुरा। अनि हाम्रो गिफ्टहरू पनि तपाईँहरूले देखिसक्नुभयो। अनि हाम्रो निश्चल भाइले चाहिँ त्यहाँ हेर्नु स्कुलको पेन्ट लगाएको थियो चाहिँ
स्कुलको प्यान्ट
चप्पल लिएर देऊ त पनि छ कि तिम्रो मन पार्छ कि
होइन,
कहाँ राख्नु भयो र?
त्यत्तिकै स्कुलको प्यान्ट
त्यसैमा हाल्यो,
त्यही छ गाइस। अनि हामीले चाहिँ मैले र आन्टीले चाहिँ चप्पल चाहिँ ल्याइदियौँ, तर बाबाको साइजको चाहिँ परेन।
यतापट्टि हाल्यो।
आफूलाई नाप्दा ठिक्क भएको त
फर्काउनु पर्ने त यसको खुट्टा त झन् हजुरको भन्दा ठुलो।
हजुर खैसरा आन्टीको डाइलग के हेर्छ नि म यो मेरो खुट्टा मिलेपछि त ट्याक्कै ल ट्याक्कै भएछ। जोर्डनको चप्पल गाइस।
उस्तै उस्तै मेरो त
नाटक नगर निश्चल, घुस्न त घुस्छ,
हुँदैन क्या ऊ के
साँच्ची
त्यो
मेरो
दिदी।
अगाडि नै छिरे होइन ल हेर्नु त।